हेलो एभ्रिवान, झोरले एन्ड नमस्ते। Welcome back to my YouTube channel. स्वागत छ तपाईँलाई फेरि पनि मेरो सानो सानो भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु, स्वस्थ छु। त्यही भएर आज मैले फेरि पनि मिठो हजुरहरूको लागि मिठो मिठो स्विटवाला भ्लग लिएर आइसकेको छु। जतिसम्म म हुन्छु म बसेको ठाउँ चाहिँ एक्सप्लोर गर्न चाहन्छु, तर मैले चाहिँ नामहरू भन्दिनँ कि नाम नै घुम्न सुई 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 साथीहरूसँग हिँडिदिन्छु, मलाई नामै प्रायः थाहा हुन्न क्या, त्यही भएर मेरो प्रब्लम चाहिँ त्यो छ। अब आज चाहिँ इजु भनेको छ, कहाँ हो इजु? यहाँबाट गाडीमा 1 घन्टा कति 42 मिनट जस्तो देखाएको छ। साथीहरू सबैजना भेला भइसक्यो, 8 बजे भेला हुनु भनेको 8:30 भयो। म पनि रेडी भइसकेँ, अब फटाफट निस्किहाल्छु। त्यही हो मेरो ट्राभल भ्लग हो, प्रायः ट्राभल भ्लग नै हुन्छ, ब्याक टु ब्याक। अब नर्मल त के हुन्छ, डे बाई डे त्यो सधैँ त्यही नै हुन्छ है। कपाल अलिअलि यसो झुप्री काटेको क्या,
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
अनि सदा चाहिँ मैले कपाल हल्का कर्ल गरेँ। मलाई हल्का कर्ल गर्दा चाहिँ अलिअलि कन्फिडेन्ट आएको जस्तो लाग्छ कि, त्यही भएर पर्सिको दिन सोचेको हो आज। त्यही भएर हामी क्लासको साथीहरू यसो जम्मा भएर अनि त्यसपछि हामी चाहिँ घुम्न निस्किँदैछौँ। अनि मैले भ्लग स्टार्ट गरेँ, अनि इन्जोय गर्नुहोला। Let's enjoy my vlog. कस्तो मुडली जस्तो देखेको के हो मेरो कपाल त। ल त्यही हो, अब के भन्ने, भ्लग कस्तो लाग्छ यसो कमेन्ट गर्नु, कमेन्ट अन बिलो। अनि अलिअलि ल्याउन कोसिस गरेको छु भ्लग चाहिँ, अब प्रायः कहिले पनि आउँदैन। अनि अहिले चाहिँ टाइम भएको बेलामा होइन बनाइदिइहालौँ, बाबु बाहिर घुम्न गएको बेलामा त भनेर। अब मोबाइल कति साथ दिन्छ त्यति साह्रो मेरो स्टोरेज पनि छैन, त्यही भएर ल बाई बाई, बाटोमा भेटौँ ल। ए भएको जाडो जाडो होला जस्तो पनि छ। ल म चाहिँ निस्किदिएको है त गाइजहरू, टक्क पारेर लङ लङ गरेको जुत्ता पनि। ल साथीले कुर्छ भन्दै थियो, म निस्किन ढिलो भयो, गइसकेछ भने गइहालेँ अब।
मलाई त्यस्तै लाग्यो, त्यही भएर।
त्यही भएर ए ल ल फेरि एकचोटि फेरि भन त, फेरि पनि भर्खर सुरु भइरहेछ।
के भन्ने?
थिच्दै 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 थिच्दैन त कस्तो यार।
Welcome to Rupa's vlog after long time.
ओइ ओइ, मेरो तल नदेखाइ, मेरो तल
ल ल
आज फेरि हामी चाहिँ के भन्दैछ यसले फेरि डिस्टर्ब गर्यो कि यसले, म
नदेखाइ, भाभी जाउँ भनेर।
के फिल्डमा दिइरहेको थियो।
पुरै फिल्डमा दिइरहेको थिएँ।
मेरो यहाँ सबै देखिरहेको रहेछ।
कस्तो एकदम नेपालमा चाहिँ माहौल चले एकदम।
त्यो भनौँ न यार, बरु
म I'm excited है, because म बालेनको फ्यान हो नि त। अनि अब केही गर्छ बालेनले भनेर सबैजनाले आश गर्नुभएको छ। घन्टीमा टुलुङ टुलुङ भोट हाल्नुभयो, त्यही खुसी लाग्यो।
हालिदिनु भएछ कि अरू भन्दा पोलिटिक्स हो, जे नि हुन सक्छ भन्ने चाहिँ थियो।
अरू मतलब अब चाहिँ जनताहरू साँच्चै नै राम्रो, हाम्रो राम्रो सुन्दर स्वास्थ्य एकदम देश सानो हुने रहेछ भन्ने चाहिँ फिल गरेँ मैले।
के छ यो कुरामा?
मतलब अब फेरि त्यति साह्रो घन्टीले जित्यो भन्दैमा एक्साइटेड चाहिँ हुनु भएन है।
एकदम ठिक हो, बट मलाई त्यस्तो साह्रो चाहिँ थाहा होइन।
एक्साइटेड भएर फेरि काम चाहिँ भएन भने फेरि हामी पनि फेरि घन्टी फेरि खोज्न सक्छौँ नि फेरि। त्यही भएर एकदम राम्रो तरिकाले जितेकोहरूलाई पनि नआत्तिकन नमात्तिकन देश चलाउनु पर्यो।
बालेन आएर मात्रै हो त्यो के पार्टी
राम्रो देश खोजा हो हामीले, मान्छे भन्दाखेरि पनि मान्छेको नाम भन्दा नि होइन।
एकदम देश चाहिँ विकास हुनु पर्यो, एकदम भ्रष्टाचार घुस कम हुनु पर्यो।
नत्र भने त अस्ति नै गइसक्यो हो।
त्यो त ऊ होइन र, त्यो गरे त ऊ होइन र त्यो।
यस हाम्रो चाहिँ दुईटा गाडी छ आज, एउटा हामी केटी ग्याङ एउटा केटा ग्याङ उतापट्टि अर्को गाडीमा, केटाहरू यता जम्मा भइरह।
त मेरो यहाँ यता गइसक्यो के पोलेर,
इजु भन्ने ठाउँ जाँदैछौँ है त, त्यही हो। ल
यहाँ मेरो पोलेर त साइड एक साइड।
अझै काउन्ट भइसकेको छैन है, काउन्टिङ बाँकी नै छैन।
काउन्टिङ बाँकी नै छ, 1 लाख कति मत खसेको अरे झापामा। अब अझै जिते छैन,
झापामा त जितिसक्यो भनेर न
कहाँसम्म हिजो कति कति 50
भर्खर काउन्ट हुँदैछ। 20,000
तर एकदम धेरै उसमा छ भने होइन, धेरै
कतिको आधारमा भएको
मतलब धेरै मतले बहुमतले नै अगाडि छ घन्टी प्राय, तर पनि अब आज आधी नै गनिसक्नु बाँकी नै छ।
जता पनि के फेरि
त्यही पनि अब अहिले जितेको अहिलेको अग्रता हेर्दाखेरि चाहिँ निकै नै घन्टी अगाडि छ। होप अब यत्तिकै कन्टिन्यू भयो भने चाहिँ जित्छ
घन्टी अगाडि छ।
ल है साथीहरू, घन्टी
है। धेरै ठाउँमा
होला।
घन्टी बोकेर हिँड्नुपर्ने आज त।
152 45 ठाउँमा, 145 ठाउँमा चाहिँ घन्टीकै अग्रता देखिएको छ र 5-6 ठाउँमा घन्टीले जिति पनि सकेछ।
भोट जति सबै घन्टीमा।
घन्टीमा भइसक्यो भइसक्यो, अब नतिजा मात्रै हेर्न बाँकी हो, बेस्ट अफ लक भन्न मात्रै बाँकी हो। अब
अब हामीले एकदम
ए त्यो पनि जान्ला रहेछ ऊ, त्यो हाम्रो उसकै इङ्ग्लिस क्लासमा त्योसँग।
कस्तो राम्रो देखेको
गीत बज्छ अनि त्यसपछि
जापान आएर चाहिँ सुधारेछ सबै बानी। मिठा मधुर सुपारी सब छोड्यो।
खानालाई मेरी बनोगी क्या।
भेटाएको थियो केटाहरूले।
त्यसलाई
अनि काट भनेको, अनि काट्यो भने भयो, काट भनेपछि यस्तो भनेको।
महावीर पुनले जितेछ, यही गर न रवि लामिछाने। यस्तो स्ट्रेट फरवर्ड मान्छे चाहिँ त्यो हो, महावीर पुन हो क्या, लास्ट स्ट्रेट फरवर्ड
भनेको भ्लगमा पनि मन पर्नेले भोट हाल, मन नपर्नेले नहाल।
यसले यसले काम गर्छ जस्तो मैले पनि हाल होइन
मन नपर्नेले हाल्नुपर्छ। जस्तो लाग्छ नि नहाल।
सबले पत्याएछ ल, कङ्ग्रेचुलेसन्स। अब एकै ठाउँको मात्रै हेर्न बाँकी हो हामीले। सुटु सुटु उठ्दै आएँ म। तोरी बारी तोरी यात्रा गरेर चाहिँ गाडीमा हामी आइपुग्न चाहिँ पुगेको छैन, यसो फोटो खिच्नलाई हामी बाटोमा छ कस्तो दामी ठाउँ रहेछ। हावा चलेर हावाले त सिँगे उडाएर लैजाला जस्तै छ। साथीहरू कुरिरहेको है हामी। के भन्छ अरे यो? के ओनो पार्कमा रहेछ, ओनो पार्कमा आएर हामी साथीहरू कुरिरहेको। हेलो बुद्ध,
हेलो।
आजको हाम्रो म्यानेजर, टिम म्यानेजर।
फुल हेर्न फुलै भेटेन।
किन फुल देखाउन ल्याएको अरे लास्टमा त यहाँ त एउटा फुलको बोट पनि छैन। सबै भित्र छिरिसक्यो। ओ गाइजहरू के छ? ओ my God, ल आज त स्वर्गमै आइपुग्यो क्या हो यार। Heaven it's like heaven.
उयो पनि रहेछ क्याफे।
क्याफे रहेछ नि।
एकछिन दुई छिन बस्यौँ नि हामी।
पर्दैन के? आहा, वाउ, हेर्न यहाँनिर यो बाइकमा घुम्न जाने हो क्या हो? Oh my God, like heaven, bro, यार। ओइ उडायो त मोबाइल त उतै लिएर जाला जस्तो न। भिडियो खिच्नु न। आमामामा, के हो यस्तो? भिडियो हो? कामान उमी हेर भनेको। हेलो हेलो, कोही कोहीको कपडाले, कोही कोहीको कपडाले, कोही कोहीलाई जाडोले। ल हामी चाहिँ लास्ट डेस्टिनेसन बल्ल बल्ल आइपुग्यो ठ्याक्कै। बजी गाडी चढेको 10 11 12 1 2 5 घन्टा सकेर यस्तो दामी ठाउँमा लास्टै चिसो पनि रहेछ। आजको ड्रेस त यस्तो के भएछ के भएछ, हतार हतार हिँडेको। यस्तो दामी ठाउँमा आइपुगेको छ कि हामी। उमी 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 अग्लो नहुने गरेर खिच रे उसलाई कता हो? सम्झना बिर्सना स ल ल ल ल सम्झना त्यो त खुट्टामा मस्त हेऱ्यो त्यसले। ओइ सम्झना, तिमी फोनमा बोलिरह हो? मामा त्यत्रो सम्झना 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 भन्छु।
गीत खोज्दैछु के
त्यो केटाले ए रहेछ ल। उही आमा कस्तो डर लाग्दो नि, बन्जी हानेको याद आयो मलाई त।
अँ भने कि एकछिन है, यता हेर। फोटो त थोरै खिच्न मन लाग्नु भएको लाग्छ।
कसलाई? के कति हो? किन हो? एउटा भए पुग्छ मलाई भन्थ्यो अरू बेला त। आज त आमामामा हेर त।
Hey guys!
म मेरो चासो नै तँबाट के?
Hello guys!
ल बाई।
Hello guys!
Hello guys!
कस्तो दामी। के गर्नु तपाईँहरूलाई पनि मसँगै लिएर आउँथेँ, ल्याउन मिल्ने भएको भए। सेट यहाँ उयो हेर न, यहाँ यहाँनिर हेर। Thank you Buddha. अब माऱ्यो क्या अब मलाई, अब मलाई मार्यो।
मोबाइल खस्यो भने त पत्ता कहाँ कस्तो डर लाग्छ। ल ल आएँ कि। अबुई कहाँ हो र? अबुई यहाँ त अनि स्पोर्ट्स सुज लाएर आउने ठाउँमा अनि कहाँ खत्तम नराम्रो रहेछ नि त। के किन्न पाउँछ? काका, ओ काका, हामीलाई किन त्यसरी छोडेर आएको? अगाडि अगाडि ल हिँड हिँड। मान्छेलाई यस्तो राम्रो ठाउँमा। ल ल हामी आइहाल्यौँ। अब बिचमा छौँ हामी त, समुद्रको एकदम समुद्रको बिचमा। यता पनि समुद्र, यता पनि समुद्र, अनि हामी वाउ यहाँ हेर न साथीहरू, गाइस गाइस, ओ my God, आज त म त को हो? हामी नै आउँछु भन्न तिनीहरूलाई। अनि यिनीहरू
बिग्रे।
वाउ भिडियो छ।
घन्टी, ल ल ल घन्टीलाई जय घन्टी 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 घन्टी।
जय घन्टी, यता फोकस गरिदिनु ल।
भयो भयो।
यस, खुसीको यो खुसीको उपलक्ष्यमा आज मैले घन्टी पनि पाएँ कि। वाउ ल
कस्तो राम्रो।
मोबाइलमा चार्ज छैन, कस्तो लाग्यो यता फर्किनु त? हेलो, कस्तो लाग्यो भनिदिनु त। अब हाम्रो डेस्टिनेसन कम्प्लिट। सिजोका आएर चाहिँ यो ठाउँमा, सिजोका त होइन होला यार, कुन सिटी हो थाहा छैन, तर यो ठाउँमा चाहिँ आउनु होला। इजु भन्ने ठाउँमा चाहिँ आएर एकचोटि भिजिट गर्नु होला एभ्री वान। जुत्ता के देखाउँछु, मेरोमा त चार्ज छैन भाइ, अब होइन 20% पुरा उमीको बिचमा यहाँनिर चाहिँ मन्दिर जस्तो रहेछ। अनि त्यसपछि हामी उहाँ कहाँदेखि आएको 4-5 घन्टाको, अनि सक्यो। अब मोबाइलमा चार्ज पनि छैन, मोबाइलमा यस्तो छिटो चार्ज सकिने भयो। हामी कहाँ माथि छौँ, यो कहाँ तल छ। पछि प्लिज कोहीहरू यता हुनुहुन्छ भने चाहिँ एकचोटि लास्टमा यहाँ घुमेर चाहिँ जानु होला भन्न चाहन्छु। मैले बोली पनि के के भयो, जाडो भएर कि ड्रेस त्यस्तै लगाएर आएको। ल अब आजलाई चाहिँ यतितिर, बाई बाई।